कुन ठाउँ भन्छ?
यसलाई त लाङ्गुरी डाँडा, लाकुरी डाँडा,
मौरी डाँडा, मौरी डाँडा,
लाकुरी डाँडा।
लाकुरी डाँडा। यसलाई चाहिँ हामी लाकुरी डाँडा भन्छौँ है। हजुरले यो बाटो नै यस्तै छ क्या, सानो।
यतैबाट हालिदिनु। अनकन्ट्रोल भइदियो धन्नले तपाईँलाई बसाएको।
हेलो एभ्री वान, फेरि मैले एउटा अर्को भिडियो जोड्न चाहेँ यसैसँग। हामी चाहिँ रि पहिलाको चाहिँ साबीको गाविस रि होइन, रि गाविस। अहिले चाहिँ अब वडा नम्बर 1मै पर्न जान्छ यो गङ्गा जमुना 1 रि बस्ती चाहिँ उतापट्टि छ। अहिले चाहिँ हामी यही स्थानसम्म आइपुग्यौँ। अब यस स्थानसम्म आउँदाखेरि यहाँको वातावरण चाहिँ अहिले एकदम मन्द मन्द ऊ लागिरहेछ, चोली
मायामा यस्तो
दिइरहेछ दिइरहेछ। चल हेर्नुहोस् पारी डाँडाहरू, डाँडाबाट के गरे, डाँडाबाट हाम्रो सूर्यको किरण छिनोल्दै।
ल सर हेर्नुहोस् मेरो एक्सको गाउँ।
ल हाम्रो सरको एक्सको गाउँ होइन त्यो। अब गणेश हिमालको दृश्य चाहिँ अलि राम्रोसँग रमणीय देखिरहेछ। ल जाऊँ न त अब सर उतातिर जाऊँ।
खै त डान्स गर्नलाई गीत बजाइदिनु, गीत तपाईँको फोन खै गीत बजाउनु।
ल ओके छ त, गर्नु न डान्स डान्स। ओह, अब हामी अगाडिको एरियातिर लाग्दैछु। अनि अहिलेसम्मको सर अनि यात्रा चाहिँ कति सहजपूर्त भयो? अहिले हामी यो जुन रोडमा आइरहेको थियौँ नि।
होइन, एकदमै बाटो पनि एकदमै राम्रो रहेछ अहिले, एकदमै राम्रो रहेछ।
हजुर सर, एकदम।
अनि ठाउँ पनि एकदमै यो कस्तो रमणीय लागिरहेको छ, एकदम आनन्ददायक होइन।
हजुर हजुर सर,
बिहानी बिहानी पखको मौसममा घाम पनि भर्खर झुल्किराखेको बेला चाहिँ एकदमै हामी इन्जोय गरिराखेका छौँ।
हजुर हजुर हजुर। अनि सर हजुरले अनि बाइक चलाइरहनु भएको थियो, कतिको हजुरलाई अलि सहज लाग्यो त यहाँको रोड?
बवाल सर, बवाल बवाल बवाल, एकदम बवाल छ सर।
अलि पहिलाकोदेखि त अलि धेरै सहज छ कि यो मोबाइल छैन सर?
120मा छ नि।
अनि म चाहिँ अब 13 प्रो म्याक्सबाट बनाउँदैछु, सरले चाहिँ यहाँ 17 प्रो म्याक्सबाट बनाउँदै हुनुहुन्छ सरले।
होइन, म हाल्दिनँ सर, म आज मैले भिडियो हालिनँ म होइन, म हाल्दिनँ। बुढाको म एउटै भिडियो दुई ठाउँ कसरी हाल्नु यार?
अनि
त्यसले
सरजी
हिँड्दैन यार कहिले।
हजुर हजुर।
अनि हामी चाहिँ
नहाल्ने सायद बनाउँदिनँ।
ल ल स्कुल गर्ने टाक्क लगाएर दिइहालौँ न त।
ल, अनि यो स्कुलको नाम चाहिँ भनिदिनु पऱ्यो सर।
यो हाम्रो चाहिँ रिमाबे, हाम्रो रिमाबी यो स्कुलको नाम चाहिँ
यो रिमाबी होइन, यो रि माध्यमिक विद्यालय रि वार्ड नम्बर 1 मा पर्छ होइन। एकदम राम्रो स्कुल नै छ यो। यहाँको यो सबै सिटिबिटी पनि पढाउँछ है सर?
सिटिबिटी त खासै पढाउँदैन।
पढाउँदैन? ल सिटिबिटी चाहिँ हुँदो रहेछ। एकको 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 सर। अनि यो चाहिँ बाली के ल्याउनु भयो?
थुम्सी।
थुम्सी हो?
हजुर।
ए हस्, यो चाहिँ थुम्सी।
उत्तरी भेगको नमुना विद्यालय भन्छ नि है।
ए उत्तरी भेगको चाहिँ यो नमुना विद्यालय। सर त यो ठाउँमा पहिलोपटक आउनुभएको है?
एकदमै सर, एकदमै हेर्दाखेरि बाहिरदेखि हेर्दाखेरि एकदमै राम्रो देखिन्छ होइन।
हजुर सर,
यो फिजिकल इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै राम्रो छ।
हजुर सर।
अनि भित्र पढाइ पनि एकदमै राम्रो हुन्छ भनेर यहाँ प्रशंसा गरेको सुनिन्छ कि यो स्कुलको।
यो चाहिँ अहिले यो गङ्गा जमुना गापाको यो नमुना विद्यालय सर। वाह, वन्डरफुल। यहाँदेखि कपासको भुवा जस्तो लागिरहेको माथि बस्तीलाई पनि दबाई ढाकिरहेको सो के गरे यो कुहिरो भन्छ नि, बादल जस्तो। हेर्नुहोस् यहाँदेखि चाहिँ एकदम प्योर खालको एकदम दृश्य आउँछ।
यो स्कुलमा
म पनि यो ठाउँमा आउन चाहेँ।
अहिले होस्टेलै राखिरहेको नि सर यहाँ। आज सायद शनिबार भएर उ भए मात्र हो।
निःशुल्क हो नि त, निःशुल्क
टिचरहरूको लागि निःशुल्कै हो।
टिचरहरू चाहिँ
विद्यार्थीहरूलाई स्कुलमै क्लासमै राख्ने निस्किँदै कि
120मा त सर 5 के अरे 5 रे 18 20 सेकेन्डको 5 रियाल 2 रियाल।
कम त छैन कि मेरो पनि कम छैन।
भइहाल्छ नि अनि।
ल
मैले अहिले 30मा झारेको छु सिधै।
रि बस्ती,
तपाईँ यसो गर्नु
वार्ड नम्बर 1 को रि बस्ती होइन सर यो? एकदम घरै घरले एकमा एक घर मिलेको हजुरलाई थाहा होला नि। के गरे कर्णाली प्रदेशको रुकुम पूर्व, कर्णाली प्रदेश पर्दैन, लुम्बिनी प्रदेशको रुकुम पूर्वमा छ नि तक्सेरा हेर्ने ठाउँ, त्यस्तै छ यहाँको पनि दृश्य अलिअलि। तर यहाँ चाहिँ उहिले टिनले छाएको छ, टिनको छानाहरू, उतातिर चाहिँ ढुङ्गाले छाएको छानाहरू छ। डाँडामा जाने सिधै डाँडामा। म यहाँ एकपल्ट गएको छु नि सर पहिला।
तपाईँ
म दुईपल्ट गएको छु।
हेर्नु ठुलो हो
धारा पँधेरोहरू मूलहरू यहाँ अहिले तारबार चाहिँ भएछ जे होस्। यो मैले उठाएको थिएँ सर यहाँको मुचुल्का।
मुजुलको। ए जस तपाईँले पनि यो ठाउँको लागि एकदम सायद
अलिअलि मैले योगदान चाहिँ गरेको छु सर। योगदान नै त्यो मेरो कर्तव्य हो सर। कहीँ फेरि
कर्तव्य भयो नि तपाईँले अब बाटोको बेलामा घुम्दा त्यत्तिकै अप्ठ्यारो यो
हजुर यहाँको पनि उठाएको छु नि सर, यहाँ माथिको पनि, यो माथिको पनि।
ठाउँमा।
यहाँ भन्नुपर्दा एकदम सुन्दरताले भरिपूर्ति ठाउँ। पहिलाको साबिक रि, अहिलेको चाहिँ वार्ड नम्बर 1 गङ्गा जमुना वार्ड नम्बर 1 मा पर्छ यो रि स्थान। यहाँको एउटा विशेषता नै छुट्टै छ, किनकि यहाँदेखि सबै एकदम राम्रो राम्रो एकदम वातावरणले दिएको, प्रकृतिले दिएको सबै कुराको ठाउँ छ यसमा। म हजुरलाई त्यो ठाउँदेखि देखाउन चाहन्छु, हेरिदिनु होला। भिडियो चाहिँ लामो हुनसक्छ। ल सरजी,
तलको बादल चाहिँ कहिले कतिखेर हाट्ने हो?
यो बादल नहटेकै ठिक छ कि छोडिदिनु।
त्यो बादल भेट्ने गरी ल हानिहाल्नु नि त ड्याङ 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 ड्याङ।
ल ओके, एकछिन हामी बस्तीलाई पनि कभर गरिहालौँ।